सादगीपूर्ण जीवनका कारण सम्मानित पूर्व भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्री भन्थे रे, सिट्स राइट not tight. अर्थ पक्कै हो, यही हो, कुर्सीमा आसक्ति नदेखाऊ। तर टाइट क्रान्तिबाट आएका हाम्रा टाइट नेताहरूलाई टाइट हुन कसरी मान्य हुन्छ? ठूलो सोफामा अघिल्लो पंक्तिमा एक्लै बसेका हाम्रा प्रधानमन्त्री र अलि पर दोस्रो लहरमा कुर्सीमा बसेका अरू नेताहरूको एउटा तस्बिर अहिले चर्चामा छ। हाम्रा प्रधानमन्त्री, हाम्रो राजनीति, हाम्रो नेतागिरी, हाम्रो गणतन्त्र, हाम्रो वामपन्थ र नेताहरूका भक्तहरूको स्तरको त्यो सबैभन्दा प्रमाणिक तस्बिर हो। प्रधानमन्त्री मात्र होइन, यो देशको कुनै पनि नेता जनतासँग डराउँदैनन्। कसैलाई पनि छविको चिन्ता छैन। दूरगामी महत्त्वका गोप्य भेटघाट माफियाहरूका मध्यस्थताबाट तिनैका दरबारमा हुन्छन्। तर स्वाभिमान मरेको कार्यकर्ता पंक्ति यैयासम्म गर्दैन। राजदूत र संवैधानिक निकायका पदाधिकारीको खुला किनबेच अब सामान्य भएको छ। दशकौं लामो सङ्घर्षका साथ दिएको एउटा इमान्दार कार्यकर्तालाई रुवाएर उदयमान ठेकेदारलाई टिकट बेच्दा कुनै नेतालाई ग्लानि हुँदैन। कार्यकर्ताको आत्मा मर्दै जाँदा नेताहरू हामीले जे गरे पनि हुन्छ भन्ने निष्कर्षमा पुगिसकेका छन्। त्यसैले प्रधानमन्त्रीको अलग सोफा यो देशको ठूलो राजनीतिज्ञको ठूलो ऐना हो र पिर्के सलामीहरू त्यसैको सह उत्पादन। त्यसै पनि हाम्रो गणतन्त्रमा गाँडै गाँड पलाएका छन्। हिजो साम्यवादका लागि काठ कोठरीमा नेल बेहोरेका प्रधानमन्त्रीलाई अब मञ्चमा एक्लो सोफा चाहिन्छ। हिजो जनताको भगारो सोहोरेर सेल्टर बसेकी राष्ट्रपतिलाई सडक मात्र होइन आकाश पनि खाली चाहिन्छ। लामो समय प्रदेशमा चौकीदार गरेर जीवन र क्रान्ति धानेका मुख्यमन्त्रीलाई अब पाइलो सार्नु अघि जताततै रातो कार्पेट चाहिन्छ र एक वर्षअघि मात्र भेटे जतिलाई जम्ला हात गरेर पालिकामा पुगेका मेयर साहबहरूलाई अब आफ्नै बाबुआमासँग पिर्के सलामी चाहिन्छ। सोफा गणतन्त्रका अरू उदाहरण पनि छन्। अघिल्लो साता निर्वाचन आयोगले राष्ट्रपति कार्यालयमै निर्वाचन सम्बन्धी विशेष गोष्ठी राखेको थियो। त्यसमा पूर्व प्रधानमन्त्रीहरू पनि आमन्त्रित थिए। गोष्ठीसम्म त समाजवाद नै थियो, तर खाना खाने बेला समाजवाद ढल्यो। भान्सा दुई थरी थिए, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, निर्वाचन आयोगका पदाधिकारीलाई बेग्लै उपाध्यक्ष भान्साको व्यवस्था थियो। अरू जैसीलाई बेग्लै। प्रधानमन्त्रीकै वृक्षारोपण कार्यक्रममा पनि पछिल्लो लहरमा वरिष्ठ मन्त्रीहरू नै थिए। आफ्नै मन्त्रीहरूसँग एउटै लहरमा बस्न प्रधानमन्त्रीलाई अरुचि भयो होला कि आयोजकले त्यसलाई प्रधानमन्त्रीको अपमान ठाने होलान्। दोष नेताहरूको मात्र पनि होइन। को होला त त्यो चाकर जसलाई पिर्कामा रातो टालो बेर्दा लाज लाग्दैन? को होला त्यो मञ्च व्यवस्थापक जसलाई प्रधानमन्त्रीका लागि सिंहासन टाइपको सोफा छुट्याउँदा सङ्कोच हुँदैन? त्यो होली वाइन पिएको वामपन्थी हो, आत्मा मिसिएको विकृत वामपन्थ जो कमरेडलाई राजा बनाउन र आफू चरम हल्लाएर बक्सिस लिन प्रयत्नशील छ। विशिष्टताको भ्रम सबैभन्दा बढी सरकारमा छ। शैली आत्ममुग्ध छ। बालुवाटारवासीहरू यस्तो भान पार्न चाहन्छन् कि केही थान विशिष्ट कुशलहरू देशको उद्धार गरिदिए दिनरात प्रयत्नशील छन्। यो उद्धारका घेरा साह्रै सानो छ। त्यही घेरामा पनि भूमिकाको वितरण भद्रगोल छ। सबै आफ्नो सिंहासन उचालेर हिँडिरहेका छन्। प्रधानमन्त्रीका शक्तिशाली सल्लाहकारले दिनमा 13 जना सचिवसँग पनि बेग्ला बेग्लै निर्देशनात्मक छलफल गर्नुभएको छ। उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ, तर सिङ्गो पार्टी र संसद बेरोजगार छ। उता प्रतिपक्षको हालत त्यस्तै छ। नेता प्रतिपक्षका रूपमा काङ्ग्रेस सभापतिसँग सत्ता विरुद्ध न नैतिक पुँजी छ न राजनीति शक्ति। सभापतिको निवास एउटा कार्पेट हाउस भएको छ। बालुवाटारको जग्गा होस् वा वाइट बडी, हरेक घोटालामा जरा जताबाट ताने पनि देउवा निवास बुढा नीलकण्ठ नै पुग्नेछन्। 13बाट 12 भाद्री सङ्गठन अपूर्ण छन्। कतिले त 13 वर्षदेखि अधिवेशन नै भएको छैन। भद्रगोल काङ्ग्रेसलाई दोबाटोमा छाडेर 2 दर्जन नेता ओपन हेगन पुगेर 4 दर्जनलाई विश्व प्रशिक्षण दिन्छन् र विश्व प्रशिक्षणको अद्भुत उपलब्धिसँग कोही लजाउँदैनन्। नेताहरूका सिंहासन मोह मात्र होइन, माला मोह पनि विचित्र छ। घरिघरि लाग्छ कुनै दिन मालाको बोझ थाम्न नसकेर कुन नेता भाँचिन्छन्। माला पनि मध्य भारतदेखि आयात गरिन्छ। 100 किलोभन्दा तलका मालाले त अब लगभग इज्जत गुमाइसके। भनिरहन पर्दैन, ती माला ठेकेदारले किनिदिनुपर्छ। नेताहरूलाई अब जनताको प्रेमभन्दा ठेकेदारका माला प्रिय छन्। राजनीति विज्ञान मात्र होइन, गणित पनि हो। त्यो गणितले भन्छ साग गुमेपछि ढिलो छिटो सिंहासन पनि गुम्छ। नेताहरूका शाही नौटंकीले हाम्रो गणतन्त्रका जरा काटिएको छ। ठुटे राजाका चर्तीकलाहरूले गणतन्त्रको साख सकिसकेको छ। मूर्ति चोरहरूलाई कटाक्ष गरेर मात्र गणतन्त्रको वैधानिकता स्थापित हुँदैन। साम्यवाद र समाजवादका सपना देखाएर नेतृत्वमा पुगेकाहरू नै सिंहासनका यति भोका देखिएपछि जनतामा मोह भङ्ग नभएको के हुन्छ? अघिल्लो वर्ष अमेरिकी अखबार न्युजविकसँगको संवादमा बेलायती राजकुमार ह्यारीले भनेका थिए, शाही परिवारमा कोही पनि राजा हुन इच्छुक छैन। शाही सिंहासनका यी 5 दाबीदारको खुलामा सुनेर हाम्रा नेताहरू मुस्कुराउँदा हुन्। नेताहरूको व्यवहार हेर्दा शङ्का लाग्छ, यिनीहरू गणतन्त्रको रक्षा गर्दैछन् कि गणतन्त्रसँग बदला लिँदैछन्। संविधानले भनेको समाजवाद यही सोफा समाजवाद हो।